यो ठाउँ घुम्न जाने भनेर हामीले धेरै अगाडिदेखि प्लानिङ गरिरहेको थियौँ अनि आज जाँदाखेरि यस्तो भयो। के भएको थियो लास्टमा हेर्नुहोला। हामी चाहिँ बिहान उठेर खानासाना खाएर, काम सकेर, रेडी भएर दिदी, भेना, बुढा, म भएर लागेँ सेमेतिर, जो चाहिँ म पहिला पनि गइसकेको थिएँ बुढासँग। इफ तपाईँले पहिलाको भिडियो हेर्नुभएको थियो भने त्यहाँ देख्नुहुनेछ। हामी चाहिँ केबल कार चढ्ने ठाउँमा जाँदैछौँ मेन भन्नुपर्दाखेरि। त्यहाँबाट फेरि अर्को ट्रेन चढ्यौँ अनि हामी लाग्यौँ। आज चाहिँ सन्डे भएको भएर धेरै नै भिड थियो। अनि साइडमा चाहिँ पुरानो केबल कार राखेको रहेछ। हामीले टिकट काट्यौँ। त्यसपछि एकअर्कालाई हेर्दै थियौँ हामी, दिदी र म चाहिँ। बुढाले चाहिँ तातो कपडा लगाएर आएको थिए। सबैले तातो कपडा लगाएको देखेर हाम्रो सातो उड्यो, दिदीको र मेरो। मेन चाहिँ हामी चाहिँ हिरोनी बनेर आएको थियौँ। जब जब माथि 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 जाँदै थियौँ, तब तब हामीलाई जाडो एकदमै बढी फिल भइरहेको थियो। हिउँ पनि पग्लिरहेको थिएन। हामीले चाहिँ चिया पनि लिएर गएको थियौँ, थर्मसमा हालेर कप पनि लिएर गएको थियौँ। हामीले चाहिँ चिया इन्जोय गऱ्यौँ। उहाँ पुगिसकेपछि त हाम्रो सातो उड्यो। जस्तो सोचेको थियौँ त्योभन्दा ठ्याक्कै अपोजिट भयो। दिदीको र मेरो त हावा टाइट भएको, हामी रातै र निलो भइसकेको थियौँ जाडो भएर। सबैले तातो कपडा, दिदीले र मैले स्कर्ट, त्यो पनि लेगिन्स लगाएर लगाएको थियौँ। त्यहाँ त हामी 15 मिनट पनि बस्न सकेनौँ। त्यसपछि हामीले चाहिँ अलिकति के खाऊँ, त्यसपछि घरतिर फर्क्यौँ भनेर डिसाइड गरेर मैले र दिदीले चाहिँ डेजर्ट खायौँ। अनि बुढाले र भेनाले चाहिँ हटडग खानुभयो। हल्का आगो तापेर त्यहीँ खायौँ। त्यसपछि लाइन लाग्यौँ, एकदमै भिड थियो आज सन्डे भएको भएर। त्यसपछि केबल कारबाट झऱ्यौँ अनि ट्रेन चढ्यौँ, घरतिर लाग्यौँ। अनि बाटोमा खेल्दै हाँस्दै दिदी भेना इन्जोय गरिराख्नु भएको थियो हिउँमा स्टिल। अनि यहाँ दुईजनालाई हेर, दुईजना चाहिँ यहाँ बच्चा बच्ची जस्तो पिङ खेलेर बसेछ। अनि हामीले चाहिँ बिहानै डिसाइड गरेर गइसकेको थियौँ आज के खाने भनेर। हामीले बनाउन गइरहेको थियौँ आज चिकन विङ्स र करेन्टसँग खाने भनेर। दुईजनाको चाहिँ गएर गएर गेम सुरु भइसकेको थियो। अनि साइडमा मैले चाहिँ चाउचाउ बनाउँदै थिएँ, अनि दिदीले चाहिँ विङ्समा बनाउने मसलाहरू रेडी गर्दै हुनुहुन्थ्यो। अनि यसमा चाहिँ बुलडक पनि हाल्ने भन्नुभयो। एउटा बुलडक चाउचाउ, चारवटा करेन्ट मिक्स गरेर हामीले बनायौँ। त्यसपछि यहाँ मेरो चाउचाउ पनि पाक्यो, मैले चाउचाउ हालेँ। अनि दिदीले चाहिँ यहाँ रेडी गरिसक्नु भएको थियो विङ्स। अनि खाने टाइम भइसकेपछि बुढा आएर कोक हालेँ। अनि त्यसपछि हामी सबैले खाना इन्जोय गऱ्यौँ। एकदम मिठो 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 भएको थियो विङ्स अनि सबै खानेकुराहरू। And that's it for today. Thank you so much for watching. Hope you like this video.